यतिखेर मनाङको चामेमा छौँ। चामेको रमणीय दृश्य यहाँले हेर्न सक्नुहुनेछ। यो माथि डाँडा काँडाहरू र यसै गरी हिउँदमा एकदमै बरफ अर्थात् हिउँ पर्ने ठाउँ हो यो पश्चिम दिशातर्फ। र यो अगाडिको डाँडा हेर्न सक्नुहुनेछ तपाईँले। एकदमै डरलाग्दो पहाड र रमणीय पनि छन्। यो मेरो जीवनको एकदमै रमाइलो क्षणको रूपमा पनि मैले पाएको छु। मैले जिन्दगीमा यस्तो रमणीय ठाउँ हेरेको थिएन। र यतिखेर तौबेली सौर जिल्ला कार्य समिति का युवा टोलीसँग म भ्रमणको क्रममा मनाङको चामेमा छु र यो पूर्व दिशाबाट घाम उदाइरहेको अवस्था हो। घामको ठिक तल भागमा हिउँ परेको हिमाल यहाँले हेर्न सक्नुहुनेछ। र यो मनाङको चामे स्थित पारी खै गुम्बा जस्तो लाग्छ, सायद रेस्टुरेन्ट होला, तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ तल मार्सेदी सल्लाह बगिरहेको छ। यो मनाङको हिमालबाट बगेको चिसो पानी हो। यतिखेर एकदमै चिसो पनि छ। र खास भन्न पर्दाखेरि हामी यो रमणीय दृश्य सँगसँगै लमजुङ भूमिपति निर्माणको लागि हामीले यो घर दैलो कार्यक्रम गर्नका लागि चामे हुँदै हामी थानचोक हुँदै ताल, ताजे र थिलिचेतिर झर्नेछौँ। यतिखेर मनाङको माथिल्लो मनाङको माथि चामेमाथि एउटा डाँडा, यहाँ रमणीय डाँडा तपाईँले हेर्न सक्नुहुनेछ। मसँग यतिखेर लमजुङ तौपेलु सङ्घ लमजुङ जिल्ला कार्य समितिका सदस्य पूर्णसिंह सुबेदार पूर्णसिंह गुरुङ हुनुहुन्छ। हामी दुईजना बिहान यतिखेर यो चामे स्थित झुलुङ्गे पुलमा हामी घुम्न आएका छौँ र यो माथिल्लो बेलमा जाने पुल हो। यहाँ आउँदाखेरि हामीलाई बेसीसरदेखि लगभग बिहान हामी 9 बजे हिँडेका थियौँ, 5 बजे मात्र हामी मनाङको चामे आइपुगेका थियौँ। र यो रमणीय स्थल म तपाईँहरू यो भिडियो हेर्ने सम्पूर्ण मित्रहरूलाई पस्किन चाहन्छु। मनाङको एकदमै यो लोकप्रिय स्कुल भनौँ, तपाईँले यहाँ माथि हेर्न सक्नुहुनेछ। म यतिखेर हाम्रो लमजुङ तौपेलु सङ्घ लमजुङ कार्य समितिका सदस्य श्री पूर्णसिंह गुरुङलाई पनि यहाँ अहिले दृश्य खिचिरहेको अवस्था छ। उहाँले यहाँलाई नमस्ते भन्नुभएको छ। र यो माथिल्लो बेलमा जाने जीपहरू हुन्। विशेष गरी यो फोर व्हिलर गाडीहरू मात्रै जान सक्ने ठाउँ हो। र बिचमा हामीले धेरै पुलहरू यहाँका काठे पुलहरूबाट नै हामीले पार गर्दै आएका छौँ। र यो रमणीय स्थलमा यतिखेर एकदमै मनमोहक दृश्यहरू यहाँले हेर्न सक्नुहुनेछ। यो हिमाली भेगमा पाउने एक प्रकारका सल्लाहका प्रजाति हुन्। यही सल्लाहहरू नै यहाँ एकदमै धेरै खालका प्रजातिहरू भेटिएको हामीले पायौँ। यतिखेर उहाँ पुलिस सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ र यहाँका स्थानीय जनताहरू। हामी यतिखेर झुलुङ्गे पुलबाट फर्किँदै फेरि मनाङको बजारतिर, मनाङको चामे बजारतिर फर्किरहेका छौँ। स्थानीय बासिन्दाहरू हुनुहुन्छ र यहाँ होटेलहरू यहाँले हेर्न सक्नुहुनेछ। झट्ट हेर्दाखेरि एउटा सहर जस्तै लागे पनि यो दुर्गम ठाउँमा यो बाक्लो बस्ती र यति रमणीय ठाउँ नेपालको एउटा सुन्दर बस्ती हो चामे बजार। र केही महिना पछाडि यहाँ हिउँ पर्ने हुँदा यहाँका स्थानीय बासिन्दाहरू बेसीसार, भोटेउडार, लमजुङको बजारहरूतिर झर्ने गरिन्छ। यहाँले हेर्न सक्नुहुन्छ चामे माथिको रमणीय ढुङ्गाको पहाड र ढुङ्गाको पहाडमा पनि विभिन्न खालका विभिन्न प्रजातिका रुखहरू मजाले उम्रिएका छन् र यहाँले हेर्न सक्नुहुनेछ।
यतिखेर बिहानको सूर्योदयसँगै यति रमाइलो ठाउँ घुम्न पाउँदा म आफैलाई एकदम सौभाग्यशाली ठानेको छु। र यतिखेर यो पहाड यहाँले निहाल्न सक्नुहुनेछ र यो पहाडमा साना साना धर्काहरू छन्, जुन धर्काहरू यहाँका स्थानीय बासिन्दाले यो सर्प हिँड्ने बाटो भनेर भन्ने गरिन्छन् र हिउँदोको र सर्प हिँड्दाखेरि समयतिर ढुङ्गाहरू पनि खस्ने यहाँका स्थानीय बासिन्दाको भनाइ छ। यहाँको काठहरू एकदमै कडा खालका, एकदमै खप्ने खालको काठहरू छन्, जुन काठ जिल्लाभन्दा बाहिर प्रशोधनका लागि नपठाउने यहाँका स्थानीय साथीहरूले पनि जनाउनुहुन्छ। यहाँको जिल्ला वन कार्यालय मनाङले यो काठलाई यहाँ नै व्यवस्थित गरेर गर्ने गरिएको छ। यहाँ मासिरिताकै निचेको चामे स्थित काठे पुल हुन्, जुन काठे पुल मार्फत नै हामीले बेसरदेखि लगभग 5-7 वटा काठे पुल कटेर हामी चामे आइपुगेका छौँ। हजुर, र यो पुल काठबाट बने पनि लगभग 5 टन जतिको गाडीहरू यहाँबाट क्रस गर्ने गरिन्छ। यहाँले हेर्न सक्नुहुन्छ एकदमै रमणीय हिउँभरिको हिमाल मनाङको ठिक माथिल्लो बेगमा, माथिल्लो भागमा यस सुन्दर दृश्यलाई मेरो मोबाइलबाट कैद गर्न पाउँदा अझै खुसीले म एकदमै पागल भएको छु र यहाँले पनि यो भिडियो मैले सेयर गर्न पाउँदा अझै गौरवित महसुस गरेको छु। यो मार्सिदको किनाराबाट फर्केपछि हामी चामेतिर फर्केका छौँ। उहाँहरू स्थानीय जनता बिहान सबेरै उठेर सरसफाइतिर लाग्नु भएको छ। उहाँहरू यहाँका होटेल र स्थानीय हुनुहुन्छ र यहाँ विभिन्न खालको आर्थिक कारोबारको लागि ब्याङ्कहरू पनि यहाँ मनाङमा छन्, जसमध्ये ओम डेभलपमेन्ट ब्याङ्क लिमिटेड यहाँ चामे बजारको शाखा कार्यालय यहाँले हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँले गण्डकी विकास ब्याङ्क पनि यहाँ कारोबारको लागि एउटा सुविधाको लागि यहाँ शाखा राखिएको छ। यतिखेर यो रमणीय बस्तीमा जाडोबाट बाहिर निस्केर यहाँका स्थानीयहरू घाम ताप्दै हुनुहुन्छ। यतिखेर हामी भ्रमण टोलीका साथीहरू हातमुख धोएर खाजा पानीको लागि तयारी अवस्थामा छन्। हामी बस्ने सनराइज होटल, यहाँ कपडा सुकाएका कारणले होटलको बोर्ड त्यति स्पष्ट देखिएको छैन। यहाँका व्यवसायी हुन्, उहाँको यहाँ सानो फेन्सी रहेको छ। यो जाडो अति नै जाडो ठाउँ हुने हुँदाखेरि यहाँ विभिन्न खालको उनका कपडाहरू, पन्जाहरू, त्यस्तै गरी टोपीहरू राखिएको छ। यहाँ तपाईँले मनाङ उद्योग वाणिज्य महासङ्घको भवन पनि देख्न सक्नुहुनेछ र यसकै ठिक किनारामा जिल्ला प्रहरी कार्यालय पनि रहेको हामी जानकारी गर्न चाहन्छौँ। र जिल्ला प्रहरी कार्यालयले हिजोको हाम्रो तौपेलुसङ जिल्ला कार्य समिति लमजुङको युवा टोलीलाई प्राङ्गण उपलब्ध गराउनु भएको छ। यहाँका प्रहरी प्रशासनलाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र यो रमणीय दृश्यसँगै अहिलेको यो भिडियो अपडेट म बन्द गर्न चाहन्छु। यो भिडियोलाई हेरेर लाइक कमेन्ट गर्नुहुने मेरा सम्पूर्ण फेसबुक प्रेमी मित्रहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यो भिडियोको प्रस्तुता र भिडियो रेकर्डिङ म आफैले गरेको छु। म भीम लमतनु सबिनय। धन्यवाद।